सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हेमसागर रसाइली अफिसियल युट्युब च्यानलमा हजुर सबैजनालाई स्वागत छ। यदि पहिलोचोटि तपाईँले यस च्यानललाई हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न, लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि सबैजनासँग मेरो बिन्ती छ, तपाईँले हेरेर आशिष पाएर अरूलाई पनि तपाईँले सेयर गर्नुहोस्, जसद्वारा अरूले पनि तपाईँ चाहिँ आशिष पाउनेछ। सुरुदेखि अन्तसम्म आजको शिक्षामा बनिरहनुहोस्। यो शिक्षा एकदमै छोटो हुनेछ, तपाईँले यसलाई ध्यानसँग सुन्नुहोला अनि आशिष पाउनुहोला। आजको वचनको शिक्षा छ पवित्र आत्माद्वारा डोर्याइनु, led by the Holy Spirit. Led by the Holy Spirit चाहिँ एकदमै इङ्ग्लिसमा ठिक लेखेको छ, तर नेपालीमा धेरैपल्ट त्यो शब्दहरू चाहिँ भनौँ न पवित्र आत्माद्वारा डोराइएका अथवा डोराइनु चाहिँ ठिकसँग लेखेको छैन। Led by the Holy Spirit अथवा पवित्र आत्माद्वारा डोराइनु अथवा अगुवाई हुनु भन्ने कुरो चाहिँ चारपल्ट लेखिएको छ बाइबलमा। आमेन। त्यसलाई हामी प्रियहरू हेर्नेछौँ। किन पुरानो नियममा त पवित्र आत्माद्वारा डोराइएका थिए, तर पवित्र आत्माले डोराइएको अथवा चलाइएको शब्दहरू त्यहाँ त्यति लेखेको पाइँदैन, तर नयाँ नियममा चाहिँ लेखिएको छ। यस कारणले गर्दा चारवटा ठाउँमा led by the Holy Spirit, पवित्र आत्माद्वारा डोराइनु भन्ने कुरोलाई चाहिँ हामी आज हेर्नेछौँ। कहाँ कहाँ लेखेको छ, कस्तो लेखेको छ, किन लेखेको छ, त्यो सबै कुरोलाई हामी यहाँ आज व्याख्या गर्नेछु। तपाईँले ध्यानसँग सुन्नुहोला। हालेलुया। लुका 2:27 यस्तो लेखेको छ, and he was led by the Holy Spirit. हेर्नुहोस् है, he was led by the Holy Spirit. अनि तिनी आत्माद्वारा मन्दिरभित्र ल्याए आए। अनि जब बाबु आमाले बालक यीशुका निम्ति व्यवस्थाको रीतिअनुसार गर्नलाई उहाँलाई भित्र ल्याए। जब प्रभु यीशु 8 दिनको हुनुहुन्थ्यो, यहुदी अथवा हिब्रू रीतिअनुसार त्यस छोराको के हुनुपर्थ्यो? खतना हुनुपर्थ्यो। त्यो रीतिअनुसार जब आमा बाबुले अर्थात् मरियम अनि युसुफले जब येशू बालकलाई, हाम्रो प्रभुलाई मन्दिरमा ल्याए, त्यहाँ मन्दिरमा धेरै वर्षदेखि सिमोन भन्ने एकजना व्यक्ति थिए, जसलाई चाहिँ एउटा अगमबानी भएको थियो कि जबसम्म त्यस उद्धारकर्ताको भनौँ तिमीले देख्दैनौ, आशिष पाउँदैनौ, तबसम्म तिमी संसारलाई छोडेर जाँदैनौ। तपाईँलाई थाहा छ, सिमोनलाई देख्ने बित्तिकै अघि नानी सानो बालक छ, अनि सिमोनले चाहिँ कसरी यीशुलाई चिन्छ? हेर्नुहोस्, नानीहरू धेरै आउँथे, हर दिन कतिवटा बालकहरू त्यस मन्दिरमा खतनाको लागि ल्याउँथे, तर कसैको निम्ति सिमोनलाई त्यस्तो अगुवाई भएन। तर सिमोनलाई मात्रै त्यति बेला अगुवाई भयो पवित्र आत्माद्वारा। पवित्र आत्माद्वारा डोराइए, पवित्र आत्माले अगुवाई गरे प्रभु यीशुको निम्ति मात्रै। हेर्नुहोस् है, बालक नानी कति आउँछन् आउँछन्, तर प्रभु यीशु मन्दिरभित्र पस्ने बित्तिकै त्यो भनौँ न सिमोनमाथि चाहिँ पवित्र आत्मा ओर्ले अनि अथवा पवित्र आत्माद्वारा ऊ त्यहाँ बोलेका छन्, पवित्र आत्माद्वारा ऊ डोर्याएका छन्, अनि तिनी आत्माद्वारा मन्दिरभित्र आए। यहाँ अलिकति नेपालीमा चाहिँ राम्रो शब्द लेखेको छ, मैले चाहिँ यहाँ जुन बाइबलमा प्रयोग गर्दैछु त्यसमा पनि तपाईँले ठिकसँग पाउनुहुन्न। अनि तिनी आत्माद्वारा मन्दिरभित्र आए, अथवा जब ऊ पवित्र आत्माद्वारा भनौँ न मन्दिरभित्र आए, पवित्र आत्माद्वारा त हो, तर पवित्र आत्माद्वारा डोराइएर पवित्र आत्माले अगुवाई गर्नु भएर ऊ चाहिँ भित्र आए। अनि जब आमा बाबुले बालक यीशुको निम्ति व्यवस्थाको रीतिअनुसार उहाँलाई जब खतना गर्नको लागि ल्याएका थिए, त्यहाँबाट उसले बालक यीशुलाई त्यहाँ आशिष दिएको छ। अनि उसले त्यो दिनलाई उसले धन्यको भनेको छ। अनि आमा बाबु अर्थात् मरियम अनि युसुफ पनि त्यो उसको कुरा सुनेर, सिमोनको कुरा सुनेर छक्कै परेको छ। प्रियहरू, म यहाँ किन भन्दैछु भने पवित्र आत्माको कामलाई हामी जान्दैनौँ। पवित्र आत्माको काम अनौठो छ। पवित्र आत्माको काम असम्भवलाई सम्भव गर्ने कुरोको छ। पवित्र आत्माको कामलाई हामी बुझ्न सक्दैनौँ। पवित्र आत्माको काम अनौखा भन्छ नि, मार्भलस। पवित्र आत्माको काम भनौँ न अगम्य छ। पवित्र आत्माले कस्तो अगुवाई गर्नुहुन्छ। आज हामी विश्वासीहरू भएर, इसाईहरू भएर पनि त्यसरी नै पवित्र आत्माले हामीलाई अगुवाई गरेको हुनपर्छ। Hallelujah, praise the Lord.
दोस्रो हामी हेर्छौँ लुका 4:1मा, Then Jesus, full of the Holy Spirit, returned from the Jordan River and was led by the Holy Spirit into the desert. अनि येशू पवित्र आत्माले भरपूर भएर यर्दनबाट फर्किनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याउनुभयो। प्रभु येशूलाई पवित्र आत्माले डोर्याउनुभयो। Jesus was led by the Holy Spirit. जब प्रभु येशू 30 वर्षको उमेरमा जब उहाँले बप्तिस्मा लिए यर्दन नदीमा यूहन्ना बप्तिस्मा दिनेद्वारा, अनि जब उहाँ बाहिर आए, त्यहाँ भन्छ पवित्र आत्मा भनौँ न द्वारा उजाड स्थानमा उहाँ के गर्नुभयो? डोराइनु भयो। किन डोराइनु? परीक्षा हुनलाई, शैतानबाट 40 दिन 40 रात भनौँ न परीक्षा हुनलाई प्रभु यीशु उजाड स्थानमा लगे। कसले लगे? शैतानले होइन, कुनै मान्छेले होइन, पवित्र आत्माले येशूलाई डोर्याए। अथवा प्रभु यीशुलाई पनि पवित्र आत्माको भनौँ न डोर्याइ अथवा अगुवाईको आवश्यकता थियो भने आज तपाईँ अनि हामीलाई पनि आवश्यकता छ। प्रभु येशू 40 दिन 40 रात उपवास बसे अनि शैतानबाट परीक्षा उहाँले भनौँ न सहे अनि शैतानलाई त्यहाँ जितेको छ। येशूलाई पवित्र आत्माले डोर्याउनु भयो, पवित्र आत्माले अगुवाई गर्नुभयो। हामी विश्वासी भएर हामी इसाईलाई पनि पवित्र आत्माले हामीलाई अगुवाई गर्नुपर्छ, पवित्र आत्माले हामीलाई सिकाउनु पर्छ, पवित्र आत्माले हामीलाई डोर्याउनु पर्छ, पवित्र आत्माले हामीलाई कायल गर्न पर्छ, पवित्र आत्माले पश्चाताप ल्याउनुहुन्छ, पवित्र आत्माले हामीभित्र भनौँ न कन्भिक्सन, हामीभित्र विश्वास ल्याउनुहुन्छ। यस कारणले गर्दा यो कुरो याद गर्नु प्रियहरू, प्रभु येशूलाई पनि पवित्र आत्माले डोर्याउनु भयो। ओके, र आज तपाईँ अनि मलाई पनि पवित्र आत्माले डोर्याउनु पर्छ। You must be led by the Holy Spirit. तपाईँलाई पवित्र आत्माले डोर्याउनु पर्छ। हालेलुया। तेस्रो हेर्नेछौँ गलाती 5:18। But if you are guided and led by the Holy Spirit, you are not subject to the law. तर तिमीहरू आत्माद्वारा डोर्याइँदछौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। यहाँ पावलले गलातीको मण्डलीलाई भन्दछ, किनभने गलातीको मण्डली चाहिँ नि विशेष व्यवस्थाको पछि गएका थिए, व्यवस्थाको अधीनमा उनीहरू बेसी चल्थे, पुरानो नियममा बेसी चल्थे, पहिला पालन गर्दै गरेको रीतिरिवाजमा उनीहरू बेसी चल्थे। तर यहाँ पावलले गलातीको मण्डलीलाई पत्री लेखेर, चिठी लेखेर बताउँदैछ, तिमीहरू आत्माद्वारा डोराइँदैछौ भने, आत्माद्वारा डोराइँदैछौ भने, if you are guided and led by the Spirit, तिमीहरू आत्माद्वारा, आत्मा अनि पवित्र आत्माद्वारा डोर्याएको। र आज विश्वासीहरूलाई, तपाईँ अनि मलाई, मण्डलीलाई प्रियहरू पवित्र आत्माले डोर्याउनु पर्छ। यसरी यहाँ भनेपछि पवित्र आत्मा डोर्याइँदैछौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। याद गर्नुहोस्, पवित्र आत्माको अगुवाई छ, पवित्र आत्माको अधीनमा छौँ भने, पवित्र आत्माले हामीलाई डोर्याउँदैछ भने हामी व्यवस्थाको अधीनमा हुँदैनौँ। व्यवस्थाले हामीलाई रत्तिभर छुँदैन। We are not under the law. व्यवस्थाको अधीनमा हुँदैनौँ। हामी पुरानो रीतिरिवाजमा हुँदैनौँ। इजरायलीहरू जुन रीतिरिवाज मान्थे त्यो रिवाजमा हामी जानु जरुरत छैन। त्यो रीति हामीमाथि भनौँ न त्यो माथि हामीमाथि प्रबल हुन सक्दैन, किनभने we are led by the Holy Spirit. विश्वासीहरू चाहिँ पवित्र आत्माद्वारा डोर्याएको हुनुपर्छ। पवित्र आत्माले तपाईँलाई डोर्याएको छ भने मेरा प्रियहरू, कदापि तपाईँ व्यवस्थाको अधीनमा हुनुहुन्न। यसै कारणले गर्दा हामी पवित्र आत्माको अधीनमा हुनुपर्छ। पवित्र आत्माले तपाईँ अनि मलाई डोर्याएको हुनपर्छ। चौथो, फेरि सुन, हामी अब समाप्त गर्दैछौँ। दोस्रो पत्रुस 1:21, Second Peter chapter 1 verse 21, For no prophecy has ever yet originated into the man's will, but man who were led by the Holy Spirit. यहाँ लेखेको छ, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। हेर्नुहोस् त यहाँ प्रियहरू, कुनै पनि समयमा भविष्यवाणी अथवा परमेश्वरको वचन, बाइबलका वचनहरू, बाइबलमा 66वटा पुस्तक छन्, 66वटा पुस्तकहरू अघि बाइबलका हरेक वचनहरू कुनै मानिसको इच्छाद्वारा होइन। हेर्नुहोस् है, मानिसको इच्छाद्वारा लेखेको होइन, भने मान्छेले लेखेको होइन। परमेश्वरको वचन, बाइबल चाहिँ परमेश्वरको वचन हो। And God wrote it. परमेश्वरले लेख्नुभयो, मान्छेले लेखेको होइन। अघि तर यहाँ के भन्दैछ? तर परमेश्वरको पवित्र जनहरू चाहिँ, अर्थात् प्रभुका दासहरू, अगमवक्ताहरू, प्रेरितहरू, प्रभुका दासहरू चाहिँ, पवित्र जनहरू चाहिँ पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। They spoke because they were led by the Holy Spirit. किन पवित्र आत्माले उनीहरूलाई अगुवाई गरिरहेका थिए। यहाँ त्यही भन्दैछ, no prophecy has ever yet originated in man's will, but man who were led by the Holy Spirit. यहाँ led by the Holy Spirit भन्ने शब्दलाई तपाईँले बुझ्नुपर्छ। पवित्र आत्माद्वारा डोराइएर, पवित्र आत्माद्वारा प्रेरणा पाएर, पवित्र आत्माको अगुवाई पाएर उनीहरू के अरे बोले, अनि ती कुरोहरू लेखिएको छ प्रियहरू। हालेलुया। यसै कारणले गर्दा परमेश्वरको वचनलाई हामीले सत्य मान्नुपर्छ। परमेश्वरको वचनलाई, बाइबललाई हामीले परमेश्वरको वचन मान्नुपर्छ। जस्तो लेखेको छ त्यसलाई त्यस्तै हामीले ग्रहण गर्नुपर्छ। Accept it as it is written. जस्तो लेखेको छ तपाईँले त्यसलाई त्यस्तै नै तपाईँले पढ्नुपर्छ, त्यस्तै नै तपाईँले बुझ्नुपर्छ, त्यसरी नै तपाईँले प्रयोग गर्नुपर्छ। र यसै कारणले गर्दा पवित्र आत्माले चाहिँ वचन लेख्नमा पनि सहायता गरेका छन्। र वचन कसले लेखेको, बाइबल कसले लेखेको? मान्छेले होइन, तर पवित्र आत्माको अगुवाईमा अथवा पवित्र आत्माले लेख्नु भएको हो। यसै कारण यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। The led by the Holy, पवित्र आत्माद्वारा डोर्याइनु अथवा डोर्याइएको भन्ने कुरो चाहिँ बाइबलमा खालि चारपल्ट हामी पाउँदछौँ। अघि बाँकी अलिअलि कहाँ कहाँ मिल्दो, तर यो एकुरेट वर्ड चाहिँ चारपल्ट मात्रै लेखेको छ। लुका 2:27मा, लुका 4:1मा, गलाती 5:18मा, दोस्रो पत्रुस 1:21मा, जहाँ चाहिँ सिमोनलाई अगुवाई गरेको छ, पवित्र आत्माले अगुवाई गर्नुभयो, प्रभु यीशुलाई अगुवाई गर्नुभयो, हालेलुया। अनि विश्वासीहरूलाई अगुवाई गर्नुहुन्छ। अनि कसलाई अगुवाई गर्नुहुन्छ? प्रभुको दासहरूलाई वचन बोल्नमा अनि वचन लेख्नमा अगुवाई गर्नुहुन्छ। यो चारवटा एकदमै गहिराईको विषय छ प्रियहरू, प्रकाशका कुराहरू छन्। होली स्पिरिट, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ अरे? पवित्र आत्माले हामीलाई लिड गर्नुहुन्छ, हामीलाई डोराउनुहुन्छ भन्ने शब्द हामीले यहाँ चारवटा कुरालाई हेरेका छौँ। सिमोनलाई अगुवाई गरे पवित्र आत्माले, अगुवाई गरे भनेको चाहिँ डोर्याए। अनि प्रभु यीशुलाई पनि उपवासको निम्ति 40 दिन 40 रात शैतानसँग परीक्षा हुनलाई डोराइए। विश्वासीहरूलाई पनि डोर्याउनु पर्छ। अनि हामीले हेर्दैछौँ प्रभुका दास, प्रभुको जनहरू चाहिँ पवित्र आत्माद्वारा डोर्याएर उनीहरूले के गरे? लेखेका छन्, उनीहरूले बोलेका छन्। र आज प्रियहरू हामीले यो वचन हेरेका छौँ। यो वचनद्वारा, यो अध्ययनद्वारा, सानो छोटो 13-14 मिनटको वचनद्वारा प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। अनि तपाईँले अरूलाई पनि तपाईँले यो भिडियोलाई अथवा यो शिक्षालाई तपाईँले सेयर गर्नुहोस्। पहिलोपल्ट तपाईँले हेर्नुहुँदैछ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाईँले मेरो निम्ति प्रार्थना गर्नुहुँदैछ, तपाईँले धेरै माया गर्नुहुँदैछ प्रियजनहरू, धेरै धेरै धन्यवाद। Praise the Lord. 2009 देखि नै मैले वचनहरू हाल्दै आएको छु र 850 भन्दा बढी शिक्षाहरू मैले युट्युबमा हालिसकेको छु अनि त्यसले धेरै धेरैजनालाई आशिष पुर्याइरहेको छ। आजको शिक्षाद्वारा प्रभुले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह। Praise the Lord.